गरौँ है, सुरु गरौँ। मुखबाट श्वास छोड्ने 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 गरौँ, सबैले गरौँ।
पुरा श्वास छोड्ने, पुरा श्वास छोड्ने, एकदम मजासँगले गरौँ है। पुरा श्वास छोड्दै आहा एकदम मजासँग गरौँ, अत्यन्तै आनन्दपूर्वक, आनन्दपूर्वक। ल, रूपा फुएलजीको जुन छ त्यो समस्या, जे समस्या छ उहाँलाई एकदम गुड इन्टेन्सन अभिव्यक्त गर्ने। इन्टेन्सन पनि हिलिङ हो है। भनेको कुनै पनि कुरा तपाईँले चाहनु पनि उहाँको लागि त्यो इन्टेन्सन पनि काफी हुन्छ। त्यसकारण उहाँलाई राम्रो होस्, उहाँको जीवन जे शारीरिक समस्याहरू छ हैन, सबै समस्याहरू चाहिँ उहाँलाई छिटोभन्दा छिटो हिल होस् उहाँको जीवन अत्यन्तै। यसरी इन्टेन्सन मात्र अभिव्यक्त गर्नुहोस् आँखा बन्द गरेर। इन्टेन्सन रूपाजीको शारीरिक, मानसिक अन्य विभिन्न समस्याहरू, जे जे समस्याहरू छ ती सबै समस्याहरू ठिक गराइदिनुहोस्, ठिक गराइदिनुहोस्, राम्रो होस्। यसरी गुड इन्टेन्सन राख्नु पनि हिलिङ हो। कुनै पनि व्यक्तिप्रति सकारात्मक इन्टेन्सन, सकारात्मक इन्टेन्सनलाई साक्षात् परमात्माले सघाउँछ। राख्नुहोस् कि रूपाजीको शारीरिक, मानसिक अन्य विभिन्न समस्याहरू छ, जे जे समस्याहरू भए पनि कृपया सबै समस्याहरूलाई चाहिँ हिल गराइदिनुहोस्, हिल गरिदिनुहोस् है। गुड इन्टेन्सन, उहाँ ठिक भएको, उहाँ राम्रो भएको तपाईँले कल्पना गर्नुहोस्। ल, बिस्तारै छोडिदिनुहोस्। अब हामी यो थर्ड आईलाई रब गर्छौँ। यसरी मजासँग। अब भने थर्ड आईबाट श्वास भर्ने, थर्ड आईबाट श्वास छोड्ने। नाकबाटै श्वास भर्ने, नाकबाटै छोड्ने, तर कल्पना गर्ने कि मेरो थर्ड आईले श्वास भरिरहेको छ, थर्ड आईबाट श्वास। यो इन्टेन्सन, यो भावको साथ। थर्ड आईबाटै श्वास भर्ने, थर्ड आईबाटै।
छोडिदिनुहोस्, अब केही पनि नगर्ने, निरन्तर ध्यानमा आफूलाई स्थिर राख्नुहोस्, हलचल नगर्ने, बस आफूलाई पुरा स्थिर राख्नु, स्थिर राख्नु। शरीरलाई स्थिर राख्नु।